को हुन् डाक्टर गोविन्द केसी? छोटकरीमा जी केसी। मिडियाद्वारा दिएका नामहरू: फर्स्टिङ डाक्टर, नेपालका एडी। व्यवसाय त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल काठमाडौँ, नेपालमा वरिष्ठ अर्थोपेडिक सर्जन। चर्चाको कारण सरकारलाई दबाब दिन, चिकित्सा शिक्षामा प्रचलित व्यवसायीकरण रोक्न अनसनका श्रृङ्खला र देशका मानिसहरूलाई सस्तो र गुणस्तर स्वास्थ्य सेवा प्रदान गर्दै। जन्म 25 मार्च 1957मा रामेछाप, जनकपुर, नेपाल। निवास काठमाडौँ, नेपाल। अस्पतालको पछाडि डाक्टरको क्वार्टर। वैवाहिक स्थिति अविवाहित। चिकित्सा शिक्षा health assistant, Nepal MBBS, Rajshahi medical college, Bangladesh. MD orthopaedics, Dhaka विश्वविद्यालय, ढाका, बङ्गलादेश। डाक्टर गोविन्द केसीका मानवीय कार्यहरू नेपाली टाइम्सले उद्धृत गरेका छन्। वर्षको दुई पटक उनी नेपालका दुर्गम भागहरूमा यात्रा गर्छन्। रुख तथा भिरबाट खसी घाइते भई अस्पताल पुग्न नसकेकाहरूका लागि हप्तौंसम्म क्लिनिक सञ्चालन गर्छन्। केसीले सबै 75 जिल्लामा यात्रा गरेका छन् र 60वटा मेडिकल क्याम्पहरू चलाएका छन्, सबै आफ्नै व्यक्तिगत खर्चबाट। उहाँले ठूलो सङ्कटको क्रममा विदेशी राष्ट्रहरूमा आकस्मिक सेवा प्रदान गर्नुभएको छ। 2001मा गुजरात भोज क्षेत्रमा भूकम्प पश्चात घाइते भएकाका लागि सेवा गर्न 3 हप्ता त्यहाँ बिताए। 2005 उत्तर पश्चिम पाकिस्तानमा भूकम्प पश्चात जीवितहरूको उपचार गर्न 3 हप्ता त्यहाँ बिताए। 2008 2 हप्ता म्यानमारलाई नर्गिस तुफानपछि मद्दत गर्न पुगे। 2010 भूकम्पपछि 3 हप्ता हेटीमा 232 अपरेसनहरू गरे। 2013 सुनामीले प्रभावित व्यक्तिहरूको उपचार गर्न फिलिपिन्स गए। हरेक पटक सरकारले आफ्ना मागहरू पुरा गर्न प्रतिज्ञा गरे पनि अझैसम्म पुरा भएका छैनन्। लान्सेट पत्राचारको अनुसार डाक्टर केसीले ग्रामीण क्षेत्रहरूमा मेडिकल स्कुल र अस्पतालमा विकेन्द्रीकरण र वितरणको समर्थन गर्दछ। नेपालमा हाल 23 मेडिकल स्कुलहरू छन्, जसमध्ये 17 निजी छन् र तिनीहरू सबै ठूला सहरमा छन्। मेडिकल स्कुलहरूमा लगानी एक आकर्षक व्यवसाय बनेको छ। प्रति विद्यार्थीले 5 लाखदेखि 6 लाख असुल्ने गरेका छन्।